भयो होइन, युनिट जस्तो भयो। अब यहाँनिर सब टपिकहरू टन्नै छन् ल। फर्स्ट च्याप्टरको रूपमा के छ भन त? ल, च्याप्टर 1 अहिले हामी पढ्न गइरहेको भनेको वेभ मोसन हो ल। मलाई कसले भ्याइयो भनेको, मैले उसलाई माइक खोलेर सँगसँगै बोल ल मसँग, फेरि भ्याइयो भनेर चुप लाएर बस्ने होइन नि। सिद्धान्तले बोलेको जस्तो लागिरहेको मलाई। ल है त, वेभ मोसन म सुरु गर्छु ल। ल हेर त, ल हेर है। अब वेभ भनेको के हो पहिला त्यो बुझौँ है। हेर त, जस्तै तिमीहरूलाई अहिले त देशमा अब राजनीतिक परिवर्तन हुँदैछ, म त्यहीँबाट जान्छु ल। हेर त, पृथ्वीनारायण शाहको पालमा एउटा पहाड बनाउँछु। गोर्खा को को गएको छु? गोर्खा दरबार, एउटा गोर्खा दरबार हो अरे क्या। हेर त, गोर्खा दरबार मलाई राम्रो चित्र त बनाउन आउँदैन, तर म वेब बुझाउँछु ल यहाँबाट। हेर है, यो एउटा गोर्खा दरबार छ। यो दरबार पनि मैले जे पाएँ त्यही बनाएँ। ल ठिक छ, गोर्खा दरबार छ। यो पृथ्वीनारायण शाह बस्ने गोर्खा दरबार भयो है। अब हेर, अब राजा बस्ने एउटा दरबारको त वरिपरि त सेनाहरू टन्नै हुन्छन्, वरिपरि सेनाहरू टन्नै हुन्छन्। किन सेना राखिएको हुन्छ? राजाको सुरक्षाको लागि राखेको हुन्छ। अब यहाँ मात्र होइन क्या, यो पहाडको त टुप्पोमा छ नि त राजाको दरबार त, गोर्खा दरबार त। अब हेर त, अब यहाँ पनि सेना राख्छ, एउटा सेना, एउटा सेना यहाँ पनि राख्छ, एउटा सेना यहाँ पनि राख्छ, एउटा सेना यहाँ पनि राख्छ, हो कि होइन भन न? एउटा सेना यता पनि राख्छ, एउटा सेना यता पनि राख्छ, यता पनि राख्छ, यता पनि राख्छ, हो कि होइन? किन भन्दा तलबाट आउने, सुन न, तलबाट आउने हाम्रो के अरे दुश्मनलाई त रोक्नलाई त तलैदेखि सेना चाहियो नि त। किन भन्दा सिधै माथि पुग्न त पाएनन् नि त उनीहरू। अब हेर त, अब के हुन्छ हेर ल, यहाँबाट दुश्मन आयो, ल ब्रिटिसहरू यहाँबाट यसरी आए, ठिक छ। यहाँ आउँदै गर्दाखेरि अब यहाँ भएको सेनाले अब यहाँ दरबारमा कसरी म्यासेज पठाउँछ त? अब त्यो बेलामा त न फेसबुक थियो न इन्स्टा थियो, केही पनि थिएन सोसल मिडिया। अब भन त, यहाँबाट भएकोले यहाँनिर म्यासेज कसरी पठाउँछ? अब यहाँनिर सेना आए है, "Be ready for the fight" भनेर कसरी म्यासेज पठाउँछ भन त? यहाँ भएको सेनाले एकचोटि ड्रमलाई आफूसँग भएको एउटा ड्रम हुन्छ उनीहरूसँग, उनीहरूसँग भएको ड्रम चाहिँ के गर्थ्यो, एकचोटि बिट गर्थ्यो भने ढ्याङ्ग गर्थ्यो। यो सेनाले ड्रमलाई के गर्थ्यो? ढ्याङ्ग गर्थ्यो। यो आवाज अब सबैभन्दा बढी कसले सुन्छ? यहाँ भएको सेनाले यो आवाज सुन्थ्यो भनेपछि, यो आवाज यो सेनाले सुन्थ्यो भनेपछि, ओहो कोही दुश्मन पो आएर छ भन्ने उसले हिन्ट यहाँबाट पायो। यहाँबाट उसले त्यो ड्रम फेरि बजाउँछ, फेरि बजाएर यो सेनालाई सुनाउँछ, यो सेनाले सुनाएको ड्रम फेरि यो सेनालाई बजाउँछ र फाइनली यो सेनाले बजाएको ड्रम चाहिँ दरबारसम्म पुग्छ। ल हेर त, यहाँनिर के भयो हेर त, के ट्रान्सफर भइरहेछ? यो ड्रम बजाइरहेको छु म, तर यहाँ म्यासेज ट्रान्सफर भइरहेछ कि छैन भन त। हेर त, पार्टिकल्सहरू सबै एकै ठाउँमा छन्, सेनाहरू कहीँ पनि हल्लिएका छन् त? छैन नि त। तर हेर त कहाँ पुग्यो म्यासेज? सेना आएको भन्ने, दुश्मनहरू आछन् भन्ने म्यासेज त सेनाले कहाँसम्म पुर्याइदिए? वान, ल म टू, यिनीहरूको नाम दिन्छु ल, थ्री लिएर त हुँदै फाइभ भनेको दरबारसम्म पुर्याइदिए। यहाँ के भइरहेछ? वेभको फर्ममा एनर्जी ट्रान्सफर भयो कि भएन? म्यासेज ट्रान्सफर भयो कि भएन भन त? कसैले बुझ्यौ? वेभको डेफिनेसन यहाँबाट क्लियरली बुझिन्छ ल। हेर त, दुश्मन आउँछन्, दुश्मन आएपछि एउटाले ड्रम ठटायो, अर्कोले सुन्यो, अर्कोले ड्रम ठटायो, अर्कोले सुन्यो, अर्कोले ड्रम ठटायो, अर्कोले सुन्यो, हुँदै हुँदै कहाँसम्म म्यासेज पुग्यो? माथिसम्म पुग्यो। कोही पनि आफ्नो पोजिसन चेन्ज गरेका छन्? छैनन्। वानले पनि छैन, टूले पनि छैन, थ्रीले पनि छैन। हो, यसै गरी नै वेभ भन्ने हिँड्छ। वेभको हिँड्ने वे नै यस्तै हो र यो हिँड्ने फेनोमेननलाई हामी वेभ मोसन भन्छौँ। वेभ हिँड्ने यो के भन्छौँ, यसलाई फेनोमेनन भन्छौँ अथवा तरिका भन्छौँ, यसलाई हामी वेभ मोसन भन्छौँ क्या। सानोमा सानोमा कसले खेलेको छौ? हामीले त खुब खेलियो है। जस्तै हेर न, त्यो काठ, त्यो कार्पेन्ट्री गरेको ठाउँमा जाने अनि त्यो काठको टुक्राहरू के गर्ने, यसरी पटक्क ल्याएर एरेन्ज गरेर राख्ने कि यसरी लाइन बाई लाइन। थाहा छ कसले गर्यो यो काम? सबैले गर्यो होला नि। म सोध्छु है त, निर्दोषले गरे हो? निर्दोष यस्तो हेर त, यसरी काठको टुक्रा यसरी मिलाएर एरेन्ज गरेर।
सर, डमिनोज।
हजुर?
डमिनोज होइन त?
ओ यस, मैले एक्ज्याक्टली मलाई नाम थाहा भएन। You said it right. हेर त, अब यहाँबाट मैले के गर्छु, यो फर्स्टलाई के गर्छु, पुस गर्छु भनेको मतलब हल्का धक्का लगाइदिन्छु। यसले यहाँ लडाउँछ, यसले यहाँ लडाउँछ, यसले यहाँ लडाउँछ, हुँदै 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 ट्रान्सफर हुँदै लास्टमा यो पनि गएर लड्छ, हो कि भन न। सो वेभको बेस्ट इक्जाम्पल नै यिनीहरू नै हो ल। जस्तै तिमीहरूले पोन्डमा नि के फाल्छौ भन त, एउटा स्टोन फाल्छु, स्टोन फालेपछि रिपल्सहरू निक्लिँदै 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 यहाँसम्म पुग्छ नि। हो, त्यो नै के हो त? वेभ हिँडेको हो ल। वेभ हिँडेको त्यसरी बुझ्ने ल। र सबभन्दा बेस्ट इक्जाम्पल र इन्ट्रेस्टिङ इक्जाम्पल चाहिँ यो पृथ्वीनारायण शाहवाला नै मलाई लाग्छ क्या। हामीलाई यो सरले पढाउँदाखेरि, हामी +2 पढ्दाखेरि सरले भन्नुभएको कुरा हो। I still remember this example क्या, कहिले पनि म बिर्सिन सक्दिनँ। कस्तो इन्ट्रेस्टिङ छ क्या त्यो। त्यही बेला मैले फर्स्ट टाइम चाहिँ वेभ कस्तो हुन्छ भनेर बुझेको हो, त्यही भएर। ल अब डेफिनेसन लेखौँ न त। अब बुझ्नुपर्ने कुराहरू बुझिहाल्यौ, मैले फर्मल्ली भनिदिइहालेँ। ल म हामीसँग टाइम चाहिँ अलि लिमिटेड छ, त्यही भएर अलिक फास्ट जानुपर्छ ल।
ल हेर त, सबैले डेफिनेसन लेख ल म सँगसँगै, म गाह्रो केही पनि लेखाउँदिनँ। हेर, वेभ मोसन हेर, हेर नबुझ्ने कुरा केही छैन है। ल वेभ मोसन भनेको के हो भन त? सो it is the, मलाई कसैले भने पनि हुन्छ ल, म उसैले भनेको डेफिनेसन लेखिदिन सक्छु ल, किन भन्दा साथीले अलिक सजिलो भन्छ भने साथीले भने जस्तो लेख्न सजिलो हुन्छ नि त मैले भने भन्दा त, कि म आफै लेखिदिउँ? अघि एकचोटि पढिसक्ने को हो भन त? सबै सबै भ्याउने।
Continuous transfer of disturbance from one part to another medium.
हो ल ठिक छ, continuous, okay, yes yes yes.
Of medium to another medium.
So यसमा चाहिँ डिस्टर्बेन्सको ट्रान्सफर भन्दा पनि तिमीले चाहिँ के बेटर हुन्छ भन्दा पछि हामी एनर्जीको कुरा पनि गर्छौँ क्या, बुझ्यौ? त्यही भएर it is the transfer of energy नै भन्ने ल। इन the, तर एनर्जीको ट्रान्सफर हुन्छ तर के को फर्ममा हुन्छ भन्दा डिस्टर्बेन्सको फर्ममा हुन्छ। हेर न किन हुन्छ हेर त, यहाँबाट दुश्मन आयो, दुश्मन आएपछि यो 1 नम्बरको सिपाही डिस्टर्ब भयो के, दुश्मन देख्ने बित्तिकै ऊ डिस्टर्ब भयो। अब उसले एनर्जी कसलाई, उसले ढ्याङ्ग ड्रम बजायो, एनर्जी कसलाई ट्रान्सफर गर्यो? टूलाई ट्रान्सफर गर्यो, टू पनि डिस्टर्ब भयो भनेको अलिकति सतर्क जस्तो भयो भने बुझ्दैन। डिस्टर्बको मिनिङ चाहिँ त्यसरी म बुझाइरहेको छु ल। डिस्टर्ब भयो, उसले पनि एनर्जी के गर्यो? ड्रम बजायो, 3 नम्बरलाई ट्रान्सफर गर्यो, ऊ पनि सतर्क। डिस्टर्बेन्सको फर्ममा के ट्रान्सफर भइरहेको? एनर्जी ट्रान्सफर भइरहेको खासमा ल। त्यो वेभ मोसनमा यो छुटाउनै नपर्ने कुरा छ है। Transfer of, it is the transfer of के त भन त? मैले आज त्यो पछाडि उनै आए उनै राखिन छु क्या, त्यही भएर कस्तो खुल्ला पेपरमा लेख्नु परिरहेछ। It is the transfer of energy in the form of, के को फर्ममा अरे भन त? मैले अघि भर्खर भनेको डिस्टर्बेन्सको फर्ममा ल। कहाँदेखि कहाँसम्म? कुनै एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म हेर। अब हेर त के कारणले गर्दा यो एनर्जी ट्रान्सफर भइरहेको छ थाहा छ? फेरि यहाँ त्यत्तिकै ट्रान्सफर भइरहेको छैन नि। हो, यो एउटा मेन बुझाउनु पर्ने कुरा छ। Due to the periodic motion of particle हो नि फेरि। अब पेरियोडिक मोसन भनेको के हो फेरि म भन्छु ल। Due to the periodic motion of a particle, यो कम्प्लिट डेफिनेसन हो है। यो डेफिनेसन लेख्नलाई चाहिँ वेभ मोसनको डेफिनेसन भनेर त 1 मार्कमा प्रायः सोध्छ हेर एनइबीमा। अब हेर, पेरियोडिक मोसन भनेको यस्तो खालको मोसन हो कि जब तिमीले वेभ, जस्तै यहाँबाट वेभ यसरी ट्रान्सफर हुँदै गर्दाखेरि चाहिँ, वेभ ट्रान्सफर हुँदै गर्दाखेरि चाहिँ हेर, वेभ मोसन भनेको त्यो मोसन हो चाहिँ यो पार्टिकल्सहरूमा एउटा भाइब्रेसन आउँछ क्या, त्यो भाइब्रेसन चाहिँ अबाउट the mean position हुनपर्छ। बुझेको बुझेन? पेरियोडिक मोसन भनेको the motion of particle about the mean position हो है। फेरि भनेको मिन पोजिसनको अबाउटमा चाहिँ बढी भाइब्रेट हुन पर्यो, त्यसलाई हामी पेरियोडिक मोसन भन्यौँ अफ the particle. बुझ्यौ? यो मिन पोजिसनको अबाउटमा बढी वेभ यदि हेर है, कुनै पनि पार्टिकल्सहरूबाट वेभ ट्रान्सफर गरिरहँदाखेरि चाहिँ त्यो पार्टिकल्सहरूले चाहिँ पेरियोडिक मोसन सो गर्छन् क्या। त्यो पेरियोडिक मोसन भनेको चाहिँ मिन पोजिसनको अबाउटमा देखाउने मोसन। जस्तै हेर न, पेरियोडिक मोसन भनेको धेरै कुराको हुन्छ नि पेरियोडिक मोसन त। जस्तै हाम्रो यो अर्थले के के गर्छ भन त, रोटेसन गर्छ कि गर्दैन? सनलाई, सनको वरिपरि घुम्छ, यसरी घुम्छ, अथवा रिभोल्युसन गर्छ, रिभल्भ गर्छ। त्यो रिभल्भ गर्दा एउटा सर्टेन मिन पोजिसन, उसको मिन पोजिसन भनेको के हो? सनको अबाउटमा ऊ घुमिरहेको छ भन्नु मतलब त्यो पार्टिकल्सहरूको पनि एउटा फिक्स मिन पोजिसन हुन्छ है, अनि मात्र वेभ ट्रान्सफर हुन्छ। बुझ्यौ? कसैले बोल्न खोजिरहेको थियो हो अघि नै? Siddhant Paudel, if I am not wrong, okay, Siddhant Paudel. मेरो आवाज सुनिरहेको छ कि छैन? फेरि कसैले रेस्पोन्डै गरेनौ। निर्दोष, मेरो आवाज आइरह?
सुन्दैछ सर।
ए ल भइहाल्यो नि, ल भइहाल्यो नि, केटाहरूले बोलिहाल्छन्, अरू के चाहियो र। ल हेर त, अब हेर, वेभ मोसन चाहिँ हामीसँग नर्मली क्लासिफाई गर्ने भनेको टु टाइप्सले छ ल। ल म हेर, wave motion can be classified into two types. दुई टाइपको वेभ मोसन छ है। वेभ मोसन दुई टाइप्सको भन्दै गर्दा के के हुन्छ तिनीहरू पनि हामी लेखौँ है त। एउटा भनेको म सँगसँगै बोल न, यो त मैले सजिलो पार्ट पढाइरहेको छु हेर, यो त मैले स्किप गर्न पनि सक्थेँ, तर सरले नयाँ ब्याच भन्नु भएर मात्र मैले चाहिँ
इलेक्ट्रोम्याग्नेटिक वेभ र इलास्टिक वेभ।
इलेक्ट्रोम्याग्नेटिक वेभ र
इलास्टिक वेभ।
इलास्टिक वेभ नभन न, यसलाई मेकानिकल वेभ भन। अब हेर ल, म सँगसँगै बोल त, मेकानिकल वेभ र इलेक्ट्रोम्याग्नेटिक वेभमा के के डिफ्रेन्स छ?
ल म फेरि डेफिनेसन हल्का यसको भनिदिन्छु ल इलेक्ट्रोम्याग्नेटिक वेभको। हेर यो मैले आज भनिराख्नु पर्ने कुरो त होइन होइन, तर पनि अब यो त नाइनमै पढेको कुरा हो नि त। इलेक्ट्रोम्याग्नेटिक वेभ भने कि कस्तो खालको वेभ रे? ल म यहाँ पार्टिकुलर नाम सोध्छु ल कसैलाई, न तिमी अनम्युट नगर ल सिद्धान्त। मलाई कसले भन भन्दा अनुज कुमार, अनुज कुमारले भन त ल इलेक्ट्रोम्याग्नेटिक वेभ भने कस्तो खालको वेभ हो Anuj? If I am not wrong, Anuj Kumar Mahato, are you listening me Anuj?
थाहा छैन सर।
थाहा छैन सर। ल कुनै पनि मिडियम नचाहिने भनेर कसले भन्यो? ल ठिक छ, कुनै पनि मिडियम नचाहिने, yes that is the fine answer. तर अहिले म लेखाइदिँदा चाहिँ कुनै पनि मिडियम नचाहिने भनेर लेखाइदिन्छु, तर अलिकति अगाडि बढिसकेपछि कसैले पढाएको छौ कि छैन, त्यहाँ कुनै न कुनै एउटा मिडियम त चाहिन्छ नि फेरि इलेक्ट्रोम्याग्नेटिक वेभ ट्रान्सफर हुनलाई पनि। त्यसलाई हामी इथर भन्छौँ ल। You're in grade 12, अब केही महिनापछि एनयुको इक्जाम दिन गइरहेको छौ, कहिलेकाहीँ एमसिक्यूहरूमा सोधिदिन्छ, बुझ्यौ? त्यो एमसिक्यूहरूमा चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल्स इन भनेर लेखिदिन्छ क्या, मतलब इलेक्ट्रोम्याग्नेटिक वेभ ट्राभल हुनलाई कुनै पनि मिडियम चाहिन्छ कि चाहिँदैन भनेर सोधिदिन्छ, अनि सबैले नो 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 भनेर लगाएर आउँछन्, तर त्यो होइन। इथर भन्ने एउटा हाइपोथेटिकल मिडियम हुन्छ। हाइजनबर्ग अनसर्टेनिटी प्रिन्सिपलमा हामी केही अगाडि वेभ फ्रन्ट्सहरू पढ्दाखेरि त्यो पनि पढ्छौँ, तर अहिले म यहाँ लेखाइदिँदाखेरि चाहिँ इलेक्ट्रोम्याग्नेटिक वेभलाई चाहिँ कुनै पनि मेटेरियल चाहिँदैन भनेर लेखाइदिन्छु ल। इथर भन्ने एउटा मिडियममा ट्राभल गर्छ भन्नुहुन्छ हाइजनबर्ग भन्ने एकजना साइन्टिस्टले, त्यत्तिकै हुँदैन। इथर भनेको चाहिँ एउटा गड पार्टिकल हो अरे कि, अब के भन्ने अब त्यसलाई, त्यो त्यत्तिकै पार्टिकल कसैले पनि आजसम्म देखेको छैन, एउटा एजम्सन न हो। ल ठिक छ, म अहिले लेखाउँदाखेरि त्यतातिर जाँदिनँ है त, त्यही मैले भनिदिइरहेको ल। ल हेर त, इलेक्ट्रोम्याग्नेटिक वेभ भनेको चाहिँ के अरे त?
स्पेसमा एजम्सन गरेको होला नि सर।
हजुर हजुर,
स्पेसमा एजम्सन गरेको होला होइन, जस्तै स्पेसमा त कुनै मिडियम छैन भन्छ नि त।
यस यस, हो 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 हो, स्पेसमा इथर भनेको चाहिँ एउटा हाइपोथेटिकल बुझ न, अब वेब ट्राभल हुनलाई चाहिँ चाहिने एउटा कस्तो भने हाइपोथेटिकल मिडियम क्या, पार्टी अब प्र्याक्टिकल एक्जिस्टेन्स केही पनि छैन, तर अब आइडियल केस हो त्यो, अब साइन्टिस्टहरूलाई पनि के मन लाग्छ त्यही त हो नि।
मिडियम।
ल ठिक छ ठिक छ, म अहिले यहाँ विदाउट एनी मिडियम भनेर लेखाउँछु है त। ल हेर त, the wave, यो लेख ल, लेख, यो यति सिम्पल कुरा हो, लेख्नु चाहिँ पर्ने होइन, तर जसलाई कन्फ्युजन छ केही छ भने लेख ल, अझै टाइम छ। हेर बेसिकबाट पढ्छौँ हामी, तिमीहरूले यत्रो पैसा तिरेर पढ्न आइसकेपछि त मजाले पढ्नु पऱ्यो, बुझेर पढ्नु पऱ्यो क्या। Which required हो त होइन नि, म फेरि which does not require material medium for its propagation are called electromagnetic wave. मलाई इक्जाम्पल दिन सक्छ कसैले?
Light waves.
यस, अरू भन, अलि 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 पपुलर इक्जाम्पल भन न।
X-rays, gamma rays, radio wave.
Radio wave, Radio wave, microwave.
Yes, radio wave, yes yes, radio waves, microwaves, तर पनि ठिक छ, रेडियो वेभ्स ओके म लेखाइदिन्छु। अझ अलिकति Popularly के भन्न पर्थ्यो भने जस्तै हामीसँग, हामी त विदिन the earth एटमोस्फियरमा त हामीसँग एयर मिडियम छ नि त, अब विदाउट एनी मिडियमबाट ट्राभल गर्ने वेभहरू भनेको त तिमीहरूले सेटेलाइटबाट आउने वेभहरू भयो, स्पेसली त्यतातिर फोकस गरेर भन्छौ कि भन्ने एक्सपेक्ट गरेको थिएँ, कसैले भनेन।
Wave.
ल ठिकै छ, लाइट वेभ आउँछ एउटा होइन, तर यो टेलिकम्युनिकेसन लाइनहरूमा युज हुने वेभहरू चाहिँ इथर मिडियमबाट आउने भनेको मतलब विदाउट एनी मिडियम बुझ्छौँ अहिलेसम्म हामी, मतलब स्पेसमा जान्छ नि त यिनीहरू सबै त। ल इटिसी है त, रेडियो वेभ, लाइट वेभ, धेरै के लेखाउनु। ल ओके, अर्को म लेखाउँछु मेकानिकल वेभ। यसमा चाहिँ के हुन्छ अरे, यो चाहिँ नर्मल्ली क्या, नर्मल्ली अघि ऊ गोर्खा दरबारमा त्यो बजाएको थियो नि ड्रम सेट, त्यो ड्रम सेट बजाएको वेभ नि मेकानिकल वेभ भयो। अब तिमीलाई अर्को, तिमीले त्यो के अरे त्यो पानीमा ढुङ्गा, पोखरीमा पोन्डमा एउटा ढुङ्गा फाल्दाखेरि निकाल्ने रिपल्सहरूको वेभ पनि, त्यो पनि एउटा मेकानिकल वेभ भयो। जति पनि मिडियम्सहरूमा हुने निक्लिने वेभहरूलाई हामी के भन्छौँ, मेकानिकल वेभ भन्छौँ है, सिम्पल है। ल अथवा the wave, यो यत्रो लेखाइरहनु चाहिँ पर्छ जस्तो मलाई पनि लाग्दैन, तर पनि म बाध्यतामा छु क्या, तिमीहरू नलेखाउनु भन्छौ भने म लेखाउँदिनँ ल, फेरि लेखाउनु पर्छ सबै भन त यसरी नोट वाइज। त्यो कसैले रेस्पोन्ड गर न, विपन रेस्पोन्ड गर त, लेखाउनु पर्छ?
सर अघि बेसिकबाटै जानुपर्छ भनेर भन्दै थियो, कसो कसैले लेखाइदिनु न, सजिलै हुन्छ।
ए हस् हस् हस्, तिमी कुन कलेज पढ्छौ विपन?
म सुषमाबाट हो सर, इटरी।
ए नाइस। ल है त, मैले बेसिकबाट भन्यो, बेसिकबाटै गरेँ, ठिक छ, बिस्तारै जाउँ न।
बेसी गाह्रो हुन्छ।
ल ओके ओके, अरू कसले पनि बोल्न खोजिरहेको थियो, आवाज नआएको हो कि अनि अनक्लियर थियो आवाज। ल ल ठिक छ, होइन नआत्यो नआत्यो।
सर म गुल्मी सर म
हजुर हजुर।
म गुल्मीबाट ल्याएको सर तपाईँको क्लास।
ए नाइस, ल ठिक छ ठिक छ, देशैभरिबाट छौ सबैजना, ठिक छ। अब पढ्न पऱ्यो क्या, मेन कुरा होइन, मेन कुरा भनेको पढ्न पऱ्यो, ठिक छ, जहाँबाट लिए पनि। ल के के वेभ हो भन त? Sound wave
Seismic wave.
अथवा वेभ्स इन स्ट्रिङहरूमा आउने। गिटार कसले कसले बजाउँछौ गिटार?
बजाउँछौँ सर।
ल ठिक छ है त, मलाई चाहिँ आउँदैन, बिस्तारै सिक्नु पर्ने छ। ल ल ल ल अगाडि बढौँ। अघि नै मेरो क्लास त अलि अगाडि हुनुपर्ने हो, कसले कुन सरले लिनुभएको थियो क्लास योभन्दा अगाडि? ठ्याक्कै फर्स्ट क्लास कस्तो भएको थियो सर क्लास?
विराट सरले।
सरले राम्रो पढाउनु भएको थियो होइन? सरले अर्ग्यानिक केमिस्ट्री पढाउनु जस्तो लागेको थियो मलाई।
हो सर।
होइन? सरले राम्रो पढाउनुहुन्छ तर। ल ओके ठिक छ। ल ट्रान्सभर्स वेभ, अब हामी यस्तो गरौँ न, अब तिमीहरूलाई चाहिँ अब वेभहरूलाई फेरि पनि क्लासिफाई गरेको छ क्या। अब चाहिँ अघि नै चाहिँ तिनीहरूलाई हिँड्ने मिडियमहरू एकोर्डिङ टु the medium हामीले क्लासिफाई गऱ्यौँ होइन, इलेक्ट्रोम्याग्नेटिक वेभ र मेकानिकल वेभ भनेर। अब चाहिँ अब हेर त, अब डाइरेक्सन अफ भाइब्रेसन क्या, वेभ कुनै पनि पार्टी कुनै पनि ठाउँबाट वेभ ट्राभल गर्दै गर्दाखेरि त्यसले त्यो पार्टिकल भनेको बुझ्छौ नि, हेर न, जस्तै यस्तो भयो क्या, जस्तै यो एउटा पार्टिकल्सहरू भए, फर इक्जाम्पल मैले यत्तिकै सानो केही बनाइदिएँ ल, पार्टिकल्सहरू भए। अब वेभ यसरी ट्राभल गर्दै गर्दाखेरि यो पार्टिकल्सहरू हेर है, वेभ त आफू वेभले त के गर्छ, वेभ त आफै यसरी कटेर जान्छ, तर यो पार्टिकल्सहरूले चाहिँ कुन डाइरेक्सनमा मोसन देखाउँछन् त? अब अगाडि पछाडि हिँड्छन् कि पार्टिकल्सहरू माथि तल हिँड्छन् कि भन्ने कुराको क्लासिफिकेसनमा चाहिँ अब वेभलाई अरू दुईवटा टाइपमा पनि डिभाइड गरेको छ। क्लास 7देखि पढिरहेको छु, बोल त कसैले के के हो दुईवटा टाइप्सहरू?
ट्रान्सभर्स र longitudinal.
Yes yes, these are my boys. यति चाहिँ हुनु पर्यो क्या, क्लासमा इन्टरेक्ट गर न, म 11 बजीसम्म पढाइदिन्छु। ल okay, on the basis of भन त direction of vibration of particles, मैले सबै कुरा लेखाएको छु है फेरि। Waves are classified as, waves are of two types. के के अरे, म एउटा पहिला ल एउटा ट्रान्सभर्स वेभ, ट्रान्सभर्स वेभमा के हुन्छ? ल म यहीँबाट गएँ ल, ट्रान्सभर्स वेभमा के हुन्छ भन त। ल ट्रान्सभर्स वेभमा के हुन्छ? जब यहाँबाट वेभ मुभ हुँदै गर्छ भने यहाँका पार्टिकल्सहरू कसरी भाइब्रेट गर्छन्? माथि तल भाइब्रेट गर्छन् कि साइड साइडको अलङमा भाइब्रेट गर्छन्? Along the direction of propagation vibrate गर्छन् कि right angle to the direction of propagation vibrate गर्छन्? ट्रान्सभर्स वेभमा
Right angle to the direction, sir. Right angle to the direction.
Yes Shivani, yes Yes. ल हेर त, म फेरि एउटा देखाइदिएँ ल अलिकति वेभै भनेर। ल हेर, यो एउटा यसरी वेभ, मैले एउटा यसरी वेभ बनाएँ, वेभ मुभ गरेको। जब हेर त, यो चाहिँ हाम्रो डाइरेक्सन अफ प्रोपागेसन भयो होइन। यो मैले यो एक्सिसलाई चाहिँ, एक्स एक्सिसलाई चाहिँ डाइरेक्सन अफ प्रोपागेसन सपोज गरेँ भनेदेखि अब यहाँका पार्टिकल्सहरू है, यहाँ पार्टिकल्सहरू चाहिँ यसरी भाइब्रेट गर्छन् है, यसरी हेर है, यसरी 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 भाइब्रेट गर्ने भयो, ठिक छ। यो भयो माथि क्रिस्ट बनाउने भयो, तल के बनाउने भयो भन? माथि क्रिस्ट बनाएपछि तल के बनाउने भयो?
Trough.
Trough.
या यस, माथि क्रिस्ट र तल ट्रफ बनाएर के गर्ने भयो? भाइब्रेट गर्ने भयो। ल ठिक छ, ट्रान्सभर्स वेभको म फेरि लेखाइदिन्छु ल, हेर त। सो if the vibration, बुझिरहेछौ नि होइन? नबुझाएको कोही छौ भने सोध ल। If the vibration of particles of the medium, मिडियमको है, मिडियमको पार्टिकल्सहरूको भाइब्रेसन, एउटा कुनै पनि मिडियमबाट वेभ ट्राभल गर्दै गर्दा त्यो मिडियम भनेको वाटर मिडियमको पार्टिकल्सको भाइब्रेसन हेर्छौँ है हामी।
वाटर त एउटा मिडियम भयो, वाटरको नि पार्टिकल्स हेर्छौँ, त्यो पार्टिकल्सहरूमा लाग्ने भाइब्रेसन चाहिँ के हुन पर्यो रे? Right angle. Right angle to कोसँग राइट एङ्गल हुने? जो पाइदिएछ राइट एङ्गल हुन पाइयो त? पाइएन नि त यार। Direction of propagation of wave हामीले यहाँ के मान्यौँ? एक्स एक्सिसको अलङमा वेभ प्रोपागेट गरिरहेछ भनेर सपोज गऱ्यौँ भनेदेखि अब माथि तल माथि तल यसरी भाइब्रेट गर्ने भयो है त। Right angle to the direction of propagation हेर, एकदमै बेसिक हो ल, यो पछि पढ्न सजिलो होस् भनेर मात्र मैले यो कभर गरिरहेको छु। यो इन्ट्रान्सको क्लासेसहरूमा त यस्तो त एकैचोटि म उडाइदिने हो भनेर मुखले फ्याट फ्याटी। इन्ट्रान्सको क्लास लिने कोही छ अरू? प्री इन्जिनियरिङ, प्री मेडिकल कोही गरिरहेको?
Excuse me sir.
Yes.
Sir, यो क्लासहरूमा कुन कुन लेसन पढाइसके यो अनलाइन क्लासमा?
यस्तो हो आयुष, तिमी कहिलेबाट जोइन भएको भन त?
सर, म त यो फर्स्ट डे हो आज।
ओके, फर्स्ट डे हो। तिमीले रेकर्डेडहरू पनि पाउँछौ। भर्खर एउटा नयाँ ब्याच हाम्रो सुरु भएको छ क्यारे। अनि जस्तै अब मैले मेरो पनि आज यहाँ फिजिक्समा त फर्स्टै क्लास हो, सायद 6 गतेबाट सुरु भयो होला हाम्रो ब्याच, धेरै अगाडि क्लास बढेको छैन, आत्तिनु पर्दैन तिमीले, रेकर्डरहरू पाइहाल्छौ है त।
हजुर, त्यहाँ डेमो क्लासेसमा त्यहाँ इलेक्ट्रोन पढाएको देखेको थिएँ मैले।
हजुर हजुर।
त्यसपछि अनि सिधा इलेक्ट्रोन पछि के यो वेब स्टार्ट भयो?
मेरो आजको चाहिँ यो नयाँ ब्याचको लागि चाहिँ आज मेरो फर्स्ट क्लास चाहिँ यही नै हो ल, यही नै हो। मैले योभन्दा अगाडिको लागि चाहिँ कहाँसम्म पढाएर रिज्युम पज भएको छ जस्तो लागेको छ मलाई। अनि त्यहाँपछि अब म उता रिज्युम गर्छु यो वेब सकाएपछि। आत्तिन पर्दैन, रेकर्डेड हुन्छ क्लासेसहरू है आयुष। ल तिमी पढ्दै गर न, मेटेरियल त तिमीलाई जति पनि तिमीले पाइहाल्छौ नि, क्लासमा इन्टरेक्ट गर अनि छुट्यो क्लासहरू रेकर्डेड गर है आयुष ल।
नै अहिले हामीलाई यो क्लासमा वेब पढाएको पनि छैन कि, त्यसैले हल्का पछाडिबाटै त्यो गएर गएर सजिलो हुन्थ्यो।
ए पछाडि होइन, आज त मेरो फर्स्टै क्लास हो वेबको त। यो वेबको हेर न, ट्रान्सभर्स वेब तिमीले कहाँ, आज वेबको त फर्स्टै क्लास हो आयुष। आज वेबको त फुल्ली फर्स्ट क्लास हो। हेर न मैले कहाँबाट सुरु गरेको छु हेर त, गोर्खा दरबारबाट मैले सुरु गरेको छु आज, एकदम बेसिकबाट सुरु गरेको छु नि। वेब भने के हो, कसरी ट्राभल गर्छ भनेर बुझेनौ र यो क्लासमा?
नै नै, मतलब त्यो पछाडिबाटै स्टार्ट गरे भए, मेकानिकबाट स्टार्ट गरे भए सजिलो हुन्थ्यो मतलब।
ए होइन, मेकानिक अर्कै सरले पढाउनुहुन्छ। मेरो पोर्सनमा यो वेब अप्टिक्स र ऊ परेको छ जस्तो लाग्यो, इलेक्ट्रिसिटी म्याग्नेटिजम जस्तो लाग्यो।
ए ए, मलाई लाग्यो एउटै सरले पढाउनुहुन्छ।
बुझ्यौ? होइन होइन होइन, सुरज सरले पढाउनुहुन्छ होला।
हजुर।
तिमी कहाँबाट आयुष, कुन कलेज पढ्छौ?
म नास्टबाट, धनगढी।
ए ओके, ल ल है त, ल क्लासमा एटेन्टिभ भएर सुन ल। र म कहाँ पुगेको थिएँ?
यो हप्ताभरि हजुरको क्लास हो।
मेबी मेरै हुनसक्छ, मेबी फिजिक्स चाहिँ मेरै हुनसक्छ। ओके।
हस्।
सिद्धान्त ल हेर त, म कहाँ पुगेको थिएँ?
आज अगाडि कुन कुन क्लास भएर?
हजुर।
आज तपाईँको भन्दा अगाडि म जोइन भएन क्या आज।
खोइ त्यो त हेर न एकचोटि रुटिन आएको छ नि तिमीहरूलाई, मलाई थाहा नै हुँदैन। मेरो चाहिँ क्लास 8:30 बजेबाटै थियो कि के अरे 6:30 बजेबाट थियो कि, तर मेरो यहाँनिर लाइन पनि गयो, ल्यापटपमा चार्ज पनि थिएन, अनि त्यही भएर मैले क्लास उ गर्नु परेको थियो कि अलिकति म ढिलो भएँ क्लासमा। अनि मैले अर्ग्यानिकको सरलाई पठाइदिएको थिएँ यता उ गर्नलाई भनेर। सरको क्लास चाहिँ अहिलेबाट हो क्यारे, सायद दुईवटा क्लास होला अगाडि, हाम्रो दिनमा तिनवटा क्लास हुने कुरा भएको छ क्यारे जस्तो लाग्यो। तिमी रेकर्डेड हेरिहाल्छौ नि आयुष, त्यो कुराको उ नलिय। यहाँ तिमी अहिले यहाँ चाहिँ ध्यान देऊ न, फेरि हेर त क्लास त्यतिकै डिस्टर्ब भइरह। ल ल मैले सुरु, I'm back to my topic है त।
ल sir.
ल हेर त, अरू कुरा लास्टमा गर नि त, म पछि 5 मिनट बोल्ने टाइम दिन्छु। कसो के के छुट्या सबै भन, म सरसँग कन्सर्न राखिदिन्छु। ल ल हेर त, ट्रान्सभर्स वेबमा हामीले कहाँ पुग्यो? If the vibration of particles of medium right angle to such transfer. ल ओके, र यहाँसम्म पुगेको छ भनेपछि ट्रान्सभर्स वेब चाहिँ के को फर्ममा ट्राभल गर्छ भने क्रिस्ट र हेर त, they are transmitted, यो पनि लेख्न पर्छ ल। Transmitted in the form of, बोल बोल म सँगसँगै बोल त। ल हामी यसलाई के भन्छौँ? माथि यसलाई क्रिस्ट भन्छौँ, यसलाई के भन्छौँ भन? कोही बोल्दैन कोही पनि। ल ठिक छ, बोल्न पर्यो ल, म सँगसँगै बोल्न पर्यो। हेर कतै कतै लेख्दा लेख्दै हात चिप्लिन्छ, के हुन्छ, मिस्टेक हुन्छ, त्यो बेलामा भन्न पर्यो क्या है। फेरि तिमीहरूले पनि भएन भने त हेर यत्रोजना छ मान्छे, अनि यत्रोजना मलाई एक्लै पारेर त भएन नि त फेरि, त्यही भएर बोल्न पर्यो ल। ट्रान्सभर्स वेभको ट्राभल के कसरी हुन्छ, कुन फर्ममा ट्राभल हुन्छ हामीले भने। ल आयो अर्को लङ्गिट्युडनल वेभ। भन त लङ्गिट्युडनल वेभको कस्तो हुन्छ, के मात्र फरक हो? डाइरेक्सन अफ प्रोपागेसनसँग त्यो पार्टिकलको भाइब्रेसनले बनाउने एङ्गल मात्र फरक हो। ल यहाँ अघि नै कहिले एमसिक्यूहरूमा यस्तो यस्तो क्वेसनहरू सोध्छ है, फेरि यत्तिकैमा कन्फ्युज हुन्छ नि प्रायः जस्तो स्टुडेन्टहरू, मैले देखिरहेको छु कि। त्यही भएर हेर त यहाँनिर ट्रान्सभर्स वेभमा चाहिँ फेरि के कति मात्र भनिदिन्छ भन्दा एमसिक्यूमा पार्टिकल्स अफ मिडियम र जुन ल के भाइब्रेसन, त्यो जुन पार्टिकलको भाइब्रेसन र propagation of wave, wave propagate गर्ने डाइरेक्सनले कति डिग्री एङ्गल बनाउँछ भन्दा 90 डिग्री एङ्गल बनाउँछ भन्नु ल। फेरि यो छुट्टै सरले भन्नु भएन अनि एमसिक्यूमा आयो भन्नु होला। कसले रे भन त, पार्टिकलले गर्ने भाइब्रेसनले र वेभ प्रोपागेट हुने डाइरेक्सनमा चाहिँ 90 डिग्रीको एङ्गल बन्छ भनेर लेखेर राख्नु ल यतापट्टि। अनि यहाँ लङ्गिट्युडमा, लङ्गिट्युडनल वेभमा चाहिँ के हुन्छ अरे भन त। र लङ्गिट्युडनल वेभ भने कस्तो खालको वेभ हो? बोल न बोल, थाहा छ त तिमीहरूलाई, सबैलाई थाहा छ कि लङ्गिट्युडनल वेभ भने के हो भनेर चाहिँ। यो मैले सबैलाई थाहा छ भनेर पढाइरहेको छु, तिमीहरू पनि थाहा छ भनेर फेरि बोल्दैनौ क्या, समस्या त यहाँ नै आइपर्छ कि के हो कुरा? खोइ त बोलेको। लङ्गिट्युडनल वेभ भनेको कस्तो वेभ हो? मेरो आवाज सुनिराखेन र? आयुष भन त ल, आयुषले भन्छ ल। आयुषले मलाई त्यत्रो क्वेसन सोधेको थियो, आयुष भन त।
सर टु बी अनेस्ट मलाई थाहा छैन सर।
ल ठिक छ, अरू कोही थाहा छ भने माइक unmute गर्न पायो ल।
Wave containing compression and rarefaction.
हेर थाहा पाउनु पऱ्यो क्या होइन हो, कम्प्रेसन कम्प्रेसन र रेयरफ्र्याक्सन त तिनीहरूको फर्म भयो हेर, तर लङ्गिट्युडनल वेभको मेन जान्नुपर्ने कुरा भनेको चाहिँ ट्रान्सभर्स वेभमा मेन जान्नुपर्ने कुरा भनेको चाहिँ भाइब्रेसन अफ पार्टिकल्सले चाहिँ राइट एङ्गल बनाउँछ डाइरेक्सन अफ प्रोपागेसनसँग भनेर बुझ्न पर्यो।
कम्प्रेसन र रेयरफ्र्याक्सन हुने वेभ।
यो भनेको डाइरेक्सन अफ प्रोपागेसन हो हेर, यहाँ फेरि मैले यहाँ लेखाइदिएँ है, यो भनेको डाइरेक्सन अफ प्रोपागेसन हो है, यो भनेको डाइरेक्सन अफ प्रोपागेसनसँग पार्टिकलमा हुने भाइब्रेसनले 90 डिग्री बनाउँछ, तर यसमा चाहिँ 0 डिग्री बनाउँछ क्या, डाइरेक्सन अफ प्रोपागेसनसँगै अलाइन भएको हुन्छ त्यसको भाइब्रेसन पनि। जस्तै यो चाहिँ के भयो, यो चाहिँ पार्टिकल्सहरू भयो ल, यो चाहिँ पार्टिकल्सहरू भयो, ठिक छ। अब यहाँबाट मैले वेभ ट्रान्सफर गर्न खोजेँ भनेदेखि यो पार्टिकल्सहरूको भाइब्रेसन चाहिँ अगाडि पछाडि अगाडि पछाडि मात्र हुन्छ क्या, भनेको यही अलोङमा हुन्छ, यो एक्स एक्सिसतिर गएर गर्दैनन्, बुझ्यौ? ट्रान्सभर्समा चाहिँ माथि तल गर्थे अघि। मेरो आवाज आइरहेछ?
सर।
तर लङ्गिट्युडलमा चाहिँ माथि तल गर्दैनन्, एउटै आफ्नै एक्सिसमा दायाँ बायाँ दायाँ बायाँ गर्छन्। भन्नुको मतलब त डाइरेक्सन अफ प्रोपागेसनसँग त यिनीहरूले 0 डिग्री एङ्गल बनाउने भयो नि त यार, हो कि भन न। सुरुमा पो माथि तल माथि तल गर्थे, अनि वेभ यता वेभको डाइरेक्सन अफ प्रोपागेसन यो साइडमा थियो, माथि तल, कहिले माथि गयो कहिले तल आयो, गर्दा 90 डिग्री एङ्गल बनाएको थियो। तर यहाँ त बन्दैन, यहाँ त कति बन्छ, 0 डिग्री एङ्गल बन्छ। हेर न, यता जान्छ फेरि यता आउँछ, यता यता गइरहेको कि आफ्नो एउटा मिन पोजिसनबाट, भनेपछि एङ्गल यतै छ भने यो र यो बिचको एङ्गल कति, कि 0 हुने भयो कि यता गएको छ भने 180 हुने भयो, हो कि होइन भन त? हो। सो त्यही भएर लङ्गिट्युडनल वेभको बिचमा चाहिँ भाइब्रेसन अफ पार्टिकल्स लिएर डाइरेक्सन अफ प्रोपागेसनले 0 अर 180को एङ्गल बनाउँछ, तर ट्रान्सभर्स वेभमा चाहिँ के हुन्छ अरे त 90 डिग्रीको एङ्गल बनाउँछ। यो चाहिँ एकदमै याद गर्नु ल, बढी सोध्छ है यस्तो क्वेसनहरू, एमसिक्यूमा ट्याक्कै झुक्काउने नै सोध्छ, कहाँ सबैलाई आउने क्वेसन सोध्छ त। ल हेर है, म फेरि यहाँ लेखाइदिएँ है त, लेख है लेख, सबैले लेख। र यति रातिसम्म क्लास लिन बसेका छौ, बेडमा सुतेर भए उठ, उठेर पढ। सरी मैले यहाँ पार्टिकल लेख्न खोजेँ, अलि रिपिटेड भएछ। Okay, if the vibration of particle of the medium, हेर है के रे अफ the medium, हेर है, मिडियममा चाहिँ भएका पार्टिकल्सहरूको भाइब्रेसन, ठिक छ, are in the कहाँ हुनु पर्यो ती पार्टिकल्सहरूको direction, so are in the direction of कतापट्टि रे, कतापट्टि रे भन त, are in the direction of अथवा are in the direction along the propagation of wave। बुझ्यौ यो कुरा मैले भनेको बुझ्यौ?
यस।
सिद्धान्तले मात्र बुझ्यौ कि अरूले पनि बुझ्यौ त? विपन, बुझ्यौ तिमीले?
हजुर सर।
ल ठिक छ, बुझ्न पर्यो। मेन भनेको हेर, फिजिक्स त बुझ्ने हो, तिमीहरूले नोट त कलेजको टिचरले पनि दिइहाल्नुहुन्छ होइन, जताबाट नै पाउँछौ नि त, किताब पनि आफै पढ्छौ होला, अनि त्यहाँबाट नि नोटको त चिन्ता नगर, तर मेन भनेको मैले फिजिक्स बुझाएको छु कि छुइनँ भन्ने कुराको चाहिँ चिन्ता गर। ल हेर त, ल लङ्गिट्युडनल वेभमा चाहिँ पार्टिकल्सहरू चाहिँ कुन हिसाबले भाइब्रेट हुन्छन्? यहाँ अघि नै माथि क्रिस्टल रो बनाएको थियो भने यहाँ कसरी भाइब्रेट हुन्छन् रे? यसमा चाहिँ कसरी हुन्छन् रे भन त? मलाई सुरुमा विपनले भनेको थियो नि, थाहा छ विपन?
कम्प्रेसन र रेयरफ्याक्सन।
कम्प्रेसन र रेयरफ्याक्सनबाट।
Yes, vibrated in the form of ल ठिक छ, हेर अब कम्प्रेसन र यति नै हो। हेर, यति हामीले सकायौँ ट्रान्सभर्स वेभ र लङ्गिट्युडनल वेभको बारेमा। अब अलिकति यहाँ जान्न पर्ने कुरा भनेको चाहिँ कस्तो छ भन्दा हामीसँग केही टर्म्सहरू छ ल, केही टर्म्सहरू छ जुन चाहिँ हामी वेबसँग रिलेटेड केही टर्म्सहरू छ है। म त्यो some terms related to the wave भन्ने एउटा टपिकै दिएर सबैलाई बुझाउँछु। सब यो चाहिँ ध्यान बुझ्नै पर्छ ल, यो चाहिँ रटेर कामै छैन, न्युमेरिकल एउटा बन्दैन। सबै सुत्या छौ भने ओछ्यानबाट उठेर यो टर्म पढ है यो कुरा चाहिँ। ल हेर त, सम टर्म्स, यो चाहिँ यो बुझेन भने त यो वेब च्याप्टर नपढ है। म त डाइरेक्ट के भन्छु अब नराम्रो लाग्ला, तर यो चाहिँ बुझ्नै पर्ने कुरा हो ल। ल हेर त, वेब मोसनसँग रिलेटेड सिम्पल छ है, फेरि कस्तो गाह्रो बनाउनु भयो होला सरले भन्नु मन होला, त्यस्तो त होइन। ल हेर त, एउटा मैले बनाएँ, ठिक छ, एउटा फिगर बनाएँ, केही गर्दिनँ, एउटा फिगर मात्र बनाउँछु। ल ठिक छ, हेर यसलाई मैले जिरोको राखेँ, यसलाई भनेपछि यहाँसम्म आइपुग्दाखेरि यसले पाई एङ्गल बनायो भनेर राख्न पाएँ। यसलाई मैले कति भन्न पाउँछु भन त? ल यसलाई मैले ल टु पाई भनिदिएँ, यसलाई मैले थ्री पाई भनिदिएँ। यत्तिकै यो सर्टेन बनाएको एङ्गलहरू मैले यसरी दिन पाएँ, ठिक छ। एउटा वेब चाहिँ यसरी हिँडेको छ भन्न पाएँ है। ल यसरी हिँड्दै गर्दाखेरि चाहिँ अब म यही फिगरभरिमा सबै काम गर्छु ल। ल जस्तै हेर त, अब हेर हामी एउटा डिस्प्लेसमेन्ट भन्ने टर्म म इन्ट्रोड्युस गर्छु है, डिस्प्लेसमेन्ट भन्ने टर्म इन्ट्रोड्युस गर्छु। हेर त, ल ओके, डिस्प्लेसमेन्ट भन्छु। डिस्प्लेसमेन्ट कसलाई भन्छ भनेर म यो फिगरबाट तिमीहरूलाई बुझाउने कोसिस गर्छु ल। पख त, म पहिला यसको डेफिनेसन लेखाउँछु कि यहाँ पहिला भनिदिउँ त। हेर त, हेर त, यो एउटा यो सबै के हो रे? भाइब्रेटिङ पार्टिकल्सहरू हो किन भन न। यो सबै पार्टिकल्सहरू यसरी माथि तल माथि तल गर्छन् गर्दैन। यो यसरी बनाएको धरको लाइन छ नि, यो के को लाइन भनौँला? यो केहीको लाइन होइन, यो पार्टिकल्सहरूको लाइन हो। हेर न, यो पार्टिकल्सहरूले चाहिँ यो हाम्रो मिन पोजिसन हो नि त, एक्स, यो हामीले सपोज एक्स एक्सिस मान्यौँ ल यसलाई, ओके, एक्स एक्सिस मान्यौँ भनेदेखि त हजुर।
सर डिस्टर्ब गर्नको लागि सरी सरी कि, तर यो वेभभित्र पनि पार्टिकल्स हुन्छ र?
हजुर। होइन होइन, के अरे विपन, यो वेबभित्र पार्टिकल हुने भन्ने गलत हो। हेर न, वेब त कहिले पनि देखिँदै देखिँदैन नि। यो यसरी हामीले कर्भ स्ट्रक्चर बनाउँछौँ नि यसरी साइनोसोइडल फर्ममा। यो मोसन त खासमा वेबको मोसन हो नि त, हामीले पढेको टपिकै वेब मोसन हेर त, वेब मोसन। अनि यहाँनिर हिँड्ने भनेको त पार्टिकल्सहरू नै हिँड्ने हो। यो बाटो छ नि सबै, यो कसले बनाएको बाटो हो? यो पार्टिकल्सहरूले नै हिँडेको बाटो हो, तर यहाँ हामीले पार्टिकल्स देखाउँदैनौँ क्या, बुझ्यौ न? जस्तै आयो, जस्तै हेर है विपन, तिमी काठमाडौँ, तिमी कहाँ कहाँ पढेको रे? इटहरी। ल सरी, मैले इटहरी हो, if I am not wrong. र इटहरीबाट तिमी काठमाडौँ आयो भनेदेखि, ल सुन न, इटहरीबाट तिमी काठमाडौँ आयो भनेदेखि ल तिम्रो मैले पाथ बनाउनु पर्यो भनेदेखि नि, ल काठमाडौँ आइपुग्यो भनेदेखि मैले तिम्रो पाथ मात्र बनाउँदा तिमीलाई त मैले मेन्सन गर्दिनँ नि त, तिमीलाई मैले मेन्सन गर्दिनँ, तिमीले हिँड्ने बाटोको कलरलाई पनि म मेन्सन गर्दिनँ, सिधा तिमीलाई म यसरी देखाइदिन्छु, यसरी एउटा पाथ देखाइदिन्छु यसरी। ल विपन चाहिँ यो बाटो हुँदै काठमाडौँ आयो भनेर म देखाइदिन्छु। तर यहाँनिर खासमा के भएको हो, यहाँनिर खासमा के भएको भने त यो थोरै तिमी यो लाइनको, तिमी यो थोरै तिमी यो लाइन हो र होइन नि त, तिमी त मान्छे आफू हिँडेर आएको हो नि त। अनि तिमी हिँडेको बाटोलाई मैले ट्रेस गरेको एउटा लाइनमा देखाएको। यहाँ पनि त्यही हो क्या, यहाँ पनि त्यही हो। जस्तै तिमीले जस्तै तिमीले चाहिँ कुनै पनि पार्टिकल्सहरू वेभ प्रड्युस गर्दै गर्दा त्यो पार्टिकल्सहरूले देखाएको मोसनलाई चाहिँ मैले ग्राफमा प्लट गरेको हो क्या, बुझ्यौ? जस्तै motion of body in straight line भनेर हेर्छौँ नि हामी, त्यसलाई के गर्छौँ? ग्राफमा प्लट गर्छौँ। प्लट गरिसकेपछि फर इक्जाम्पल यस्तो खाले ग्राफ आयो भनेदेखि लिनियर मोसन भनेर मान्छौँ, हो क्या भन? यस्तो खालको ग्राफ आयो भनेदेखि, ल भन त, अलिकति यस्तो घुमेको ग्राफ आयो भनेदेखि कर्भिलिनियर मोसन भनेर मान्छौँ। हो, यो पनि एउटा मोसन हो नि त, वेभ हिँड्ने बाटो हो क्या। जस्तै यो ग्राफ भनेको लिनियर मोसनको भयो, यो ग्राफ कर्भिलिनियर मोसनको भयो। जस्तै गरी यो चाहिँ एउटा वेभ हिँड्ने बाटो भएर यसलाई हामीले वेभ मोसन भनेको, बुझ्यौ विपन?
Yes sir.
ल ठिक छ। ल हेर त, अब हेर, यो पार्टिकल्सहरू यो सबै के हो अरे? पार्टिकल्सहरू। जस्तै विपन अघि नै सुरुको पोइन्टबाट यहाँ आइपुग्दाखेरि कति डिस्प्लेसमेन्ट लियो भनेर हामीले हेरेको जस्तो हो क्या, बुझ्यौ? स्टार्टिङ पोइन्टबाट उसको डिस्प्लेसमेन्ट कति त भनेर हेर्दा हामी यसरी जोड्थ्यौँ, अनि विपनले कति डिस्प्लेसमेन्ट लिएछ त्यो हेर्थ्यौँ। अब यो ल सी, ल यो भन्ने पोइन्टबाट, ल बी भन्ने पोइन्टबाट चाहिँ विपनलाई काठमाडौँ आइपुग्नको लागि उसले कति डिस्प्लेसमेन्ट कभर गरेछ भन्दा हामी यो यसरी डाइरेक्ट गर्थ्यौँ, इनिसियल माइनस फाइनल पोइन्ट गर्थ्यौँ। उसले कति डिस्टेन्स कभर गरेछ भन्दा यसरी हेर्थ्यौँ। तर अब यहाँ हेर त, पार्टिकलले कति डिस्प्लेसमेन्ट गरेको छ भन्दा उसले एउटा मिन पोजिसनबाट कति कति पोइन्टमा छ हेर। ल वाइ भन्ने पोइन्ट हामीले सपोज गरेर मान्यौँ क्या। जस्तै डिस्प्लेसमेन्ट भनेको चाहिँ के हो भनेर म पहिला डेफिनेसन ल्याउँछु अनि अहिले बुझ्छौ कि। हेर त, डिस्टेन्स अफ भाइब्रेटिङ पार्टिकल हेर है, distance of vibrating particle from mean position हो क्या। यो बुझे पनि यति नै हो, नबुझे पनि यति नै हो क्या। हेर त, vibrating particle from mean position हेर, फ्रम मिन पोजिसन हेर है, is called displacement. हेर सिम्पल छ, बुझ्यो होला होइन, तर पनि एकचोटि फेरि म भनिदिन्छु। नर्मल्ली यसलाई चाहिँ डिनोटेड बाई वाइले डिनोट गरिन्छ ल, डिनोटेड बाई why है, किन भन्दा हामी त्यत्तिकै हो, यो हुन चाहिँ त्यत्तिकै यो ट्रेन्ड हो क्या, यो इन्ट्रान्सतिर नि यस्तै, यहाँ पनि यस्तै हो। हेर न यो, ल यो पार्टिकलको मलाई डिस्प्लेसमेन्ट हेर्नु पऱ्यो भनेदेखि मिन पोजिसनबाट कति तल आएको छ भने चाहिँ वाइ भन्ने चाहिँ यसले डिस्प्लेसमेन्ट कभर गरेको छ भनेको कि ऱ्यान्डम एउटा पोजिसन जस्तो बुझ न, वाइ भन्ने यसरी गएको छ क्या, डिस्प्लेसमेन्ट चाहिँ वाइ भनेर बुझ। एउटा डिस्प्लेसमेन्ट भनेको चाहिँ एउटा के भन्ने, एउटा यस्तो एउटा डिस्टेन्स हो, भाइब्रेटिङ पार्टिकलले चाहिँ मिन पोजिसनबाट बनाएको एउटा डिस्टेन्स हो भनेर बुझ न। बुझ्यौ सब, बुझ्यौ सबैले? यस्तो क्या, फेरि म बनाएर बुझाइदिन्छु ल हेर। ल यही, ल यतिलाई तिमीले वाइ भन्न नि पायो क्या, यतिलाई तिमीले वाइ भन्न पायो क्या, बुझ्यौ कि बुझेनौ? यो एउटा मिन पोजिसनबाट यो पार्टिकलले बनाएको वेभ जुन पार्टिकल हिँड्ने बाटो छ नि त्योसम्मको डिस्टेन्स क्या, त्यसैलाई हामी के भन्यौँ? डिस्प्लेसमेन्ट भन्यौँ। बुझ्यौ कि बुझ्यौ कसैले भन त, बुझ्यौ कि बुझेनौ?
डिस्प्लेसमेन्ट र एम्प्लिच्युड भनेको एउटै हो?
होइन, फरक हो। तिमीले सही क्वेसन सोध्यौ। म एम्प्लिट्युडमा नै आउँदै थिएँ। हेर, डिस्प्लेसमेन्ट कति बेला एम्प्लिट्युड हुन्छ थाहा छ? ल हेर, ल सही सोध्यो, फेरि म भनिदिन्छु ल। कहिले सोधेको? सिद्धान्त है, ल सिद्धान्त सुन ल, हेर ल हेर, यस्तो एउटा वेभ छ, ठिक छ। यो वेभमा यसको म्याक्सिमम पोइन्ट भनेको त यो क्रिस्टको माथिको पोइन्ट हो कि भन न। हामी यसलाई चाहिँ एम्प्लिट्युड भन्छौँ होइन, ठिक छ, यसलाई एम्प्लिट्युड भन्छौँ। तर यो एम्प्लिट्युडभन्दा बाहेकका अरू पोइन्टहरूलाई चाहिँ डिस्प्लेसमेन्ट भन्छौँ क्या मिन पोजिसनबाट, बुझ्यौ? यो टपमोस्ट पोइन्ट बाहेक, यो टपमोस्ट पोइन्ट बाहेक चाहिँ अरू पोइन्टहरूलाई जेनरली डिस्प्लेसमेन्ट भनिन्छ। तर भन्न त यसलाई पनि डिस्प्लेसमेन्टै भन्ने हो क्या खासमा, यो टपमोस्ट पोइन्टलाई पनि। तर यदि यो म्याक्सिमम भइदियो भने चाहिँ एम्प्लिट्युड भइदिन्छ, अब अरू कुनै कम कम भइदियो भने चाहिँ यसलाई डिस्प्लेसमेन्ट मात्र भनिराख्ने हो ल। बुझ्यौ कुरा?
Yes sir.
ल ठिक छ, डिस्प्लेसमेन्ट बुझ्यो भने ल अब ल म सेकेन्डली एम्प्लिट्युडकै बारेमा यहाँ लेखाइदिन्छु नि त। हेर न, एउटा पार्टिकलले मिन पोजिसनबाट कति डिस्टेन्स ट्राभल गरेको छ क्या, यो एउटा मिन पोजिसन भयो, यो पार्टिकलले पी भन्ने पार्टिकलले, ल यहाँनिर एउटा पी भन्ने पार्टिकल छ अरे पुगेको, र यसले कति डिस्टेन्स ट्राभल गर्यो भन्दा मिन पोजिसनबाट यसरी हेरेँ मैले why distance travel गर्यो भनिदिएँ, सिम्पली यसैलाई डिस्प्लेसमेन्ट भनिदिएँ क्या मैले, बुझ्यौ कि? ल हेर Amplitude, ल ए ल ओके, एम्प्लिट्युड भनेको के त भन त?
Yes sir.
म्याक्सिमम डिस्प्लेसमेन्ट हो, अघि नैको डिस्प्लेसमेन्ट मात्र भयो डिस्प्लेसमेन्ट। अब म्याक्सिमम डिस्प्लेसमेन्टलाई नि के भन्ने रे? एम्प्लिट्युड भन्ने क्या। Maximum displacement of vibrating particle, हेर कसको डिस्प्लेसमेन्ट सधैँभरि ख्याल गर्ने ल, vibrating particle from mean position.
ल है त, म यति यसलाई हामी एले डिनोट गर्छौँ। ल, म अलिक फास्ट जान्छु है। अझ यो टर्महरू चाहिँ सकौँ भन्ने थियो मलाई। अझ म त प्रोग्रेसिभ वेबसम्म सकाउँछु भन्ने माइन्डसेट बनाएर आएको, खोइ के भयो के भयो, ढिलिलो ढिलिलो भयो त। पख ल, म स्लाइडलाई अलिक तल तान्छु। बुझिरहेछौ नि होइन? नबुझायो भन ल। डिस्प्लेसमेन्ट बुझ्यौ सबैले? केही होइन क्या, एउटा नर्मल हेर, म नबुझा नबुझा जस्तो देख्छु कि फेरि कोही बोल्नु भनेदेखि त्यहाँ तिमीहरूको फिजिकल क्लासमा भयो अनुहार कस्तो छ भनेर बुझा नबुझा थाहा हुन्छ। अब यहाँ त कसरी थाहा पाउने हो र? हेर, एउटा ऱ्यान्डम डिस्प्लेसमेन्ट भनेको चाहिँ यो हेर, म्याक्सिमम एम्प्लिट्युड भनेको मिन पोजिसनबाट बनाएको यो म्याक्सिमम डिस्प्लेसमेन्ट जस्तो भयो, यिनीहरूलाई हामी एम्प्लिट्युड भन्यौँ। त्योभन्दा बाहेकका अरू कुनै पोइन्टहरूलाई, ल पी भन्ने पोइन्ट छ भनेदेखि यो मिन पोजिसनबाट यसले वाइ डिस्टेन्समा छ भने यसलाई हामी डिस्प्लेसमेन्ट भन्यौँ क्या। यो वाइ नै के भयो? डिस्प्लेसमेन्ट भयो। यहाँदेखि यहाँसम्म छ भने पनि यो पनि डिस्प्लेसमेन्ट भयो क्या। यो एम्प्लिट्युडभन्दा अरूका बाहेकका पार्टहरूलाई डिस्प्लेसमेन्ट भनियो क्या, बुझ्यौ? यसको डिस्टेन्स हो क्या, मिन पोजिसनबाट त्यो पार्टिकलको डिस्टेन्स हो। ल है त, बोल्दा बोल्दा म वाक्क भइसकेँ एउटै कुरामा। बोल्दै बोल्दैन खोइ तिमीहरू कोही पनि, यत्रो जान अगाडि एक्लै पारिदिन्छौ। अनि ल, वेभलेन्थ भनेको के हो भन त। ल, वेभलेन्थ भनेको के हो भन त। ल विपन भन त, वेभलेन्थ भनेको के हो?
एउटा रेस्पेक्टिभ क्रेस्ट र ट्रफ बिचको डिस्टेन्स।
यस, हेर, क्रेस्ट र ट्रफ त तिमीले ट्रान्सभर्स वेभको लागि मात्र भन्यो, पार्टिकुलर केस होइन। तर त वेभलेन्थ भनेको त दुईटा म्याक्सिमा र मिनिमा बिचको चाहिँ के हो त? डिस्टेन्स हो नि त। किन भन्दा लङ्गिट्युडनल वेभमा त हामीसँग क्रेस्ट र ट्रफ छैन नि त, कम्प्रेसन र रेयरफ्याक्सन मात्र छ नि त। तिमीले भन्न खोजेको नि कुरा ठिक हो, तर अब एज अ होलमा भन्नु पर्दाखेरि चाहिँ the distance between कसको डिस्टेन्स भन त, the distance between any two successive भनौँ न, सक्सेसिभ भन्ने नि एउटै हो, कन्जुगेटिभ भने पनि एउटै हो। Successive maxima or minima so is के हो त? Wave length. बुझ्छौ यहाँसम्म? बुझ्छौ कि बुझ्दैनौ? हेर त, ल हेर त, ल कसलाई तिमीहरू वेभ लेन्थ भन्छौ? म यहाँ नाम दिन्छु ल, मलाई एबिसिडी भन्ने नाम दिन्छु, अनि त्यसलाई तिमीहरू सर यो चाहिँ वेभ लेन्थ हो भनेर भन ल। ल हेर त, यसलाई मैले ए भनिदिएँ, यसलाई बी भनिदिएँ, यसलाई सी भनिदिएँ, यहाँ डी। मलाई यहाँ वेभ लेन्थहरू छुट्याएर कसरी भन्न सक्छौ भने भन त, इजिली भन त, इजिली कसरी?
एदेखि सीको।
यस, एदेखि सीसम्म। हेर, दुईटा सक्सेसिभ मिनिमाहरू हो क्या नि यो भन न। हेर त, two successive maxima or minima भनेको छ नि त। आइदर हामीले म्याक्सिमा हेरे पनि भयो अर मिनिमा हेरे पनि त भयो नि। सो दुईटा सक्सेसिभ मिनिमा अथवा म्याक्सिमाहरू बिचको डिफरेन्सलाई नै हामी के भन्छौँ? डिस्टेन्सलाई नै हामी के भन्छौँ? वेभ लेन्थ भन्छौँ। यसलाई हामी डिनोट गर्दा कहिले डिनोट गर्छौँ रे? Denoted by
lambda.
Yes, denoted by lambda. ल अब मलाई भन, फ्रिक्वेन्सी भनेको के होला?
सर, एउटा सानो क्वेसन ल।
यस।
त्यो लङ्गिट्युडनल वेभमा चाहिँ म्याक्सिमा र मिनिमा कसरी देखाउनुहुन्छ तपाईँले?
ए, लङ्गिट्युडनल वेभमा म्याक्सिमा र मिनिमा?
हजुर।
यस्तो क्या, यस्तो क्या विपन, जस्तै हेर ल, ल म तिमीलाई लङ्गिट्युडनल वेभको फेरि माथि गएर देखाइदिन्छु ल। ओके, म्याक्सिमा र मिनिमा यस्तो हुन्छ हेर। कहाँ गयो? मैले लङ्गिट्युडनल वेभको बारेमा कहाँ लेखाएको छु? म त्यहीँ गएर लेखिदिन्छु है फेरि। ल यहाँ है त। ए, मैले देखाउन बिर्सेछु नि त, ठिकै छ, राम्रो क्वेसन सोध्यौ। जस्तै हेर ल, यो भयो। अब हेर त, कम्प्रेसन र रेयरफ्याक्सनहरू बन्छ क्या। हामी त्यसमा कम्प्रेसन चाहिँ यसमा तिमीलाई म्याक्सिमा हुन्छ, रेयरफ्याक्सन चाहिँ मिनिमा हुन्छ ल। जस्तै हेर त, यस्तो हुन्छ क्या, यस्तो हुन्छ। जस्तै यो कम्प्रेसन भयो भनेदेखि अब फेरि अलिकति सानो भएर यहाँ रेयरफ्याक्सन आउँछ हेर। अब फेरि यहाँनिर कम्प्रेसन आउँछ हेर, यी कम्प्रेसन रेयरफ्याक्सन, कम्प्रेसन रेयरफ्याक्सन यसरी आउँदा आउँदै बन्दै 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 जान्छ कि यी, बुझ्यौ कि? ल यी रेयरफ्याक्सन बन्दै जान्छ, बुझ्यौ? यो यस्तो धेरै देखाउनु पर्दैन। अब यसलाई चाहिँ यो मैले यस्तो हुन्छ भनेर देखाइदिएको हो, नत्र यो पनि एउटा जेनरल वेभ फर्म न हो, हो क्या भन न, यो पनि एउटा वेभ फर्म न हो। यो त मैले यस्तो हुन्छ भनेर देखाइदिएको मात्र हो, रियालिटीमा चाहिँ कस्तो हुन्छ भनेर जान्न मन लागेको छ भने, नत्र यो पनि एउटा वेभ फर्म न हो। त्यसलाई पनि वेभ जतिको सबैको ग्राफ चाहिँ साइनोसोइडलै हुन्छ है। यो दिमागमा सधैँभरि ख्याल गरेर राख्नु, बुझ्यौ नि? इलेक्ट्रोम्याग्नेटिक वेभ होस् चाहे जेसुकै होस्, नाम पछाडि वेभ आउँछ भने त्यसको त्यो हेर्दाखेरि कस्तो देखिन्छ भन्ने मात्र। अब इलेक्ट्रोम्याग्नेटिक वेभ हेर्दा कस्तो देखिन्छ भन्नु त अब होइन, त्यहाँ त न कम्प्रेसन हुन्छ, न रेयरफ्याक्सन हुन्छ, न तिमीहरूलाई इलेक्ट्रोम्याग्नेटिक वेभ हुन्छ के अरे, न तिमीहरूलाई ट्रान्सभर्स, न क्रेस्ट, न ट्रफ भन्ने हुन्छ। तर त्यसको पनि म्याक्सिमम एम्प्लिट्युड त हुन्छ, त्यो हेर्न मिल्दैन कि। यहाँ चाहिँ बुझाउनको लागि यस्तो यस्तो हुन्छ भनेर किताबहरूले देखाइदिन्छ, सरहरूले पनि भनिदिनुहुन्छ होइन। तर जेनरली वेभ भन्ने बित्तिकै चाहिँ साइनोसोइडल बनाउने सिम्पल कुरा के, वेभ भन्ने बित्तिकै साइनोसोइडल बनाउने, त्यसको म्याक्सिमम डिस्प्लेसमेन्टले एम्प्लिट्युड भनिदिने, ठिक छ। ल यसै गरी अगाडि बढ्ने हो है। ल हेर त, फ्रिक्वेन्सी भनेको के हो? फ्रिक्वेन्सी भनेको के हो भन त, थाहा छ कसैलाई?
Number of waves passing through a given point per second.
Yes, the number of wave. ल ल ल भन त सिद्धान्त, म तिमीले भने लेख्छु ल, राम्रो लाग्यो मलाई।
The number of waves passing through a
Yes, the the number of waves passing through a भन।
Passing through a given point per second.
Yes, passing through a given point
Per second.
के हो रे भन त फ्रिक्वेन्सी? बुझ्यौ? बुझ्यौ? सबैले बुझ्यौ? उसले कति मजाले भनिदियो। मैले चाहिँ अझ number of complete cycle made in 1 second time भनेर लेखिदिन थालेको थिएँ, अझ कन्फ्युज हुन्छ कि भनेर। बुझ्यौ नि? नम्बर अफ वेभ्सहरू ठ्याक्कै एउटा ढोका जस्तो क्या, एउटा यो ढोका भयो, यो ढोकामा एउटा होल जस्तो छ भनेर बुझ क्या। अब यहाँबाट नम्बर अफ वेभ्स कतिवटा वेभ गयो पर सेकेन्ड टाइम, एउटा यो एउटा गिभन पोइन्ट भनेको एउटा यो होल जस्तो एउटा गिभन पोइन्ट भयो, यो गिभन पोइन्टबाट चाहिँ एक सेकेन्डमा कति नम्बर अफ वेभ पास भइरहेको छ त्यसैको चाहिँ हामी के भन्छौँ, फ्रिक्वेन्सी भन्छौँ है। अनि फ्रिक्वेन्सीलाई केले डिनोट गरिन्छ? F is equal to 1 by T चाहिँ यसको फर्मुला भयो। ल बुझ्छौ यहाँसम्म? अनि अर्को एउटा फर्मुला थाहा छ कि छैन? Omega is equal to 2 pi f भनेर पढेको होला हौ। अनि एफ is equal to के हुन्छ भन त?
Omega by 2 pi.
Omega by 2 pi. मैले उल्टो लेखाएँ कि सुल्टो लेखाएँ यो फर्मुला? खोइ कसैले पनि भनेनौ, सुल्टो लेखाएँ। ल ठिक छ, अगाडि बढौँ है त। ल यी नम्बरमा जाउँ। ल अर्को हामी के भन्यौँ? Time period. Time period भनेको के हो भन त?
Required for wave to
क्यारे क्यारे मलाई कसले भनिरहेको छु, भन भन भन।
Time taken by vibrating particles to complete one.
यस, यस्तो हुनु पऱ्यो केटाहरू त। कतिको टार्गेट? 4 जिपिए होइन? एनइबीमा त चारै त हो नि। ए हुनु पऱ्यो है यतिको चाहिँ। ल ठिक छ।
पाँच भएको पाँचै हुन्छ होला सर।
हो र? ल ठिक छ, it is यत्तिको भयो भने त अनि के चाहियो? प्रि इन्जिनियरिङ प्रि मेडिकल केही चाहिँ गरेर आएर रहन्छ फेरि तिमीहरू। एनइबी मात्र पढेर त भएन नि त फेरि। अनि एनइबी पास गर्ने के गर्ने त अनि त्यो सर्टिफिकेट आउँ हातमा। अरू नि बिस्तारै बिस्तारै पढ्दै गर्नु पर्यो, ठिक छ।
सर त्यो छुट्टीको टाइममा गर भन्ने हुँदैन?
हुन्छ, मजाले हुन्छ विपन, किन नहुने हो र? अहिले तिमी एनइबीलाई दिनमा कलेजभरि पनि एनइबी पढ्छौ, घर आएर पनि एनइबी पढिरहेछौ। अब फ्री टाइममा निकाल्दा एमसिक्यूहरू गर, एमसिक्यू गर। प्रि इन्जिनियरिङमा पनि हुन्छ मेरो क्लास, कहाँ यस्तो ढिलो पढाइरहेको छु यार म, त्यहाँ त गुटुटु हुन्छ फेरि। एनइबी मेरो क्लास लिएकोहरूले प्रि इन्जिनियरिङमा त नि सर के पढाएको यो भन्नुलाई अलिक फास्ट हुन्छ नि क्या, त्यहाँ चाहिँ जानु पर्छ। ल ल ल छोडिदियो त्यो कुरा, म प्रि इन्जिनियरिङ जोइन गरेँ भनेदेखि म हुन्छु क्ल्याम बुकमै। ल ल, it is the time taken by भन त के हो अरे? ल है त, म आफै गरेर लेखाइदिन्छु। ल, vibrating particle to complete one revolution is called के त भन त? Time period. Time period र टाइम फरक चिज हो कि होइन, कि सेम हो कि फरक हो? यति कन्फ्युज हुन्छ नि विद्यार्थीहरू। यो कलेजहरूमा हामी एडभर्टाइजमेन्टको लागि जान्छौँ कि, अनि त्यहाँ थाहा हुन्छ के गरिदिन्छन् के गरिदिन्छन्। ल भन त, यो दुइटा चिज फरक हो कि होइन? टाइम पिरियड र टाइम फरक हो कि होइन?
फरक हो सर।
कसरी फरक हो विमान? जस्तै हेर न, म ल ल ठिक छ, थाहा नभए म भनिदिन्छु। हेर, जस्तै हेर, यस्तो क्या, यस्तो हेर ल, कसरी बुझाइदिन्छु तिमीलाई, कसरी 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 कसरी। हेर ल, तिमी जस्तै स्कुटरमा ल कोही ल फर इक्जाम्पल म एउटा ल निर्दोषको नाम लिएँ है त। निर्दोष तिमी ऊ त हुँदैन, तिमी स्कुटरमा चढेर कतै जाँदैछौ, सपोज तिमी यहाँ जाँदैछौ, ल यहाँ यो ए भन्ने पोइन्टबाट बी भन्ने पोइन्टमा जाँदैछौ, ओके, जाँदैछौ भनेपछि ल फर इक्जाम्पल अब स्कुटी हाँक्ने बित्तिकै निर्दोष पछाडि, निर्दोषले स्कुटी हाँकेको छैन है, फेरि ऊ पछाडि बसेको छ, ऊ पछाडि बसेर चाहिँ हामी हिँडेको कति बेर भयो भनेर उसलाई कसैले टाइम सोध्यो, स्कुटी हाँक्ने कसैले उसको साथीले भनेदेखि उसले हामी हिँडेको यो स्ट्यान्डमा चाहिँ हामी यहाँ आइपुग्दा चाहिँ 5 मिनट भएछ भनेर भन्छ। यो भनेको चाहिँ टाइम मात्र भयो होइन, यो भनेको चाहिँ टाइम मात्र भयो क्या, कति टाइम भने जस्तो क्या, 5 मिनट भने जस्तो। तर अब एदेखि बीसम्म पुगिसक्नलाई चाहिँ उसलाई कति टाइम लाग्यो त्यो चाहिँ टाइम टेकन हो क्या खासमा, बुझ्यौ? इन्स्ट्यान्टमा कसैले टाइम हेर्छ भनेदेखि चाहिँ त्यो भनेको टाइम भयो होइन, त्यो भनेको चाहिँ सर्टेन टाइम मात्र भयो। तर एउटा साइकल कम्प्लिट भएपछि, एउटा टास्क कम्प्लिट भएपछि हेर्ने टाइमलाई चाहिँ हामी टाइम पिरियड भन्छौँ। जस्तै हेर न, जस्तै मैले तिमीहरूलाई एनइबीको क्लास पढाइरहेको छु, अब यो आज सुरु भएदेखि अन्तिम एनइबीको इक्जाम नहुन्जेलसम्मको टाइम के भयो अरे, टाइम पिरियड भयो क्या। यो टाइम पिरियडभरिमा हामीले के गर्छौँ, फिजिक्स पढ्छौँ, क्वेसन प्र्याक्टिस गर्छौँ, यो गर्छौँ त्यो गर्छौँ। तर कुनै एउटा पार्टिकुलर दिन, ल फर इक्जाम्पल चाहिँ ल फागुनको ल 10 गते चाहिँ हामी क्वेसन प्र्याक्टिस गर्छौँ भनेर मैले पार्टिकुलर डे छुट्याइदिएँ भने त्यो चाहिँ टाइम मात्र भयो है। तर एउटा होल कम्प्लिट एउटा के भन्ने एउटा चक्र जस्तो हुन्छ नि, त्यो भनेको चाहिँ टाइम पिरियड भयो क्या, बुझ्यौ? टाइम र टाइम पिरियड बिचको अलिक मजाको डेफिनेसन चाहिँ मलाई यही लाग्छ क्या, बुझ्यौ नि? बुझ्यौ यहाँसम्म? यहाँसम्म कुनै प्रब्लम छ? सो आज फेज, ल म फेज र फेज कन्सटेन्टसम्म आज बुझाएर म क्लास इन्ड गर्छु ल, टाइम पनि लगभग भइसकेछ। सो आज यहाँपछि मेरो क्लास छैन क्या, त्यही भएर मलाई पनि आज रेस्टै छ भनौँ न। ल फेज पछि फेज एङ्गल, हिजो त 11 बजीसम्म क्लास थियो यार। ल हेर त, ल हेर त, म फेज र फेज एङ्गल पनि बुझाइदिइहालेँ ल। यो भनेको why axis भयो, मैले यसरी एउटा के बनाएँ, वेभ बनाएँ। वेभ बनाएपछि यसलाई मैले पाई भने, यसलाई मैले टु पाई भने है, यो भन्न त पाएँ कि पाइनँ भन त। ल यो एउटा पोजिसनमा चाहिँ हेर है, अब एकदम ध्यान दिनुपर्छ नि तिमीहरूले। हेर है, यो एउटा पोजिसन हेर है, यो एउटा पोजिसनलाई मैले यसरी मार्क गर्न पाउँछु नि त, कुनै एउटा ऱ्यान्डम पोजिसन हो ल, हेर्दाखेरि एम्प्लिट्युड जस्तो देखियो नि। यो भनेको ओरिजिनबाट चाहिँ एक्स डिस्टेन्स टाढा हेर है, ओरिजिनबाट एक्स डिस्टेन्स टाढा यो एउटा मैले पोइन्ट पी भन्ने पोइन्ट सपोज गर्न पाएँ, ठिक छ। र वेबमा चाहिँ पी भन्ने पोइन्ट सपोज गर्न पाएँ, ठिक छ। अब म पहिला यसको डेफिनेसन लेखाउँछु है त, सार ल म सँगसँगै यो बढीजना फेज भनेको के हो भन्दा सार ल, फेज भनेको चाहिँ के हो भन्दा त स्टेट हो क्या, एउटा भाइब्रेटिङ पार्टिकलको डिरेक्सन र पोजिसन जसले दिन्छ हामी त्यसलाई फेज भन्छौँ। यो हेर है, यो भाइब्रेसन गर्ने यो पार्टिकल्सहरू छन् नि, यी पार्टिकल्सहरूको के के दिने रे भन त, डिरेक्सन पनि दिने र एउटा के भन्ने भन त, the state of vibrating particle at a given time क्या, त्यो टाइममा त्यो भाइब्रेटिङ पार्टिकलको स्टेट कस्तो छ त, कुन डाइरेक्सनमा मुभ भइरहेछ, कुन भेलोसिटीले मुभ भइरहेछ, त्यो सबै कुरा कसले दिन्छ भन, फेजले दिन्छ क्या। हो, त्यसैलाई हामी फेजलाई हामी के भन्छौँ, the state of vibrating particle. हेर है, जस्तै यस्तो भयो क्या फेज भनेको। म जस्तै कसैको यहाँ इक्जाम्पल दिन्छु हेर, अहिले तिमीहरूको फेज के हो त, फेज भनेर मान्छेहरूले भन्छ नि यति वर्षदेखि यति वर्षसम्मको एज हो तिमीहरूको फेज भनेको, अहिलेको फेज भनेको पढ्ने खालको फेज हो भनेर भन्छ नि, ठ्याक्कै त्यही फेज हो क्या। अब जस्तै जुन हामीले गाउँघरमा बोल्ने भाषावाला फेज छ नि, त्यही फेज हो यहाँ पनि। हेर, एउटा पार्टिकलको चाहिँ ल पार्टिकल यहाँ आइपुगेको छ अरे, अब यो पी भन्ने पार्टिकलको मलाई फेज हेर्नु पर्यो। पी भन्ने पार्टिकल चाहिँ मिन पोजिसनबाट यसको यति डिस्टेन्स टाढा, अलङ the mean पोजिसनमा यति डिस्टेन्स टाढा, यसको एङ्गल यति छ, डाइरेक्सन यति छ, स्पिड यति छ, सबै कुरा हेर्छु। जस्तै तिमीहरूको पनि भन्छ नि अहिले भनेको पढ्ने फेज हो, यो गर्नुपर्छ, त्यो गर्न हुँदैन, यो गर्नुपर्छ भनेर सबै कुराहरू सिकाउनुहुन्छ नि, त्यही फेजवाला फेज हो क्या यो। तिम्रो करेन्ट सिचुएसन कस्तो त, स्टेट कस्तो, त्यसैलाई फेज भनेको हो कि एट अ गिभन टाइम। हेर है, state of vibrating particle at a given टाइमले नै हामी के भन्छौँ अरे भन त, फेज भन्छौँ है। सिम्पल भाषामा है, केही गाह्रो छ त? छैन नि त यार।
केही पनि गाह्रो छैन क्या। सो यसलाई चाहिँ हामी एक्सप्रेस गर्दा एङ्गलको टर्ममा एक्सप्रेस गर्छौँ र त्यो एङ्गललाई चाहिँ हामी फाइ भन्छौँ है। ल, यो पनि नोट गर त। So it is measured in terms of angle क्या। हेर त, इन टर्म्स अफ एङ्गल है त। एङ्गलको फर्ममा हामी यसलाई के गर्छौँ? मेजर गर्छौँ र यसलाई हामी डिनोटेड बाई फाइ भन्छौँ। ल ल, हेर त। ल, अब मैले अलिकति केही गराएँ। ल हेर त, हेर है। ल, यसलाई एङ्गल मान्ने हो यदि भनेदेखि चाहिँ, ल हेर त, सबैले ध्यान देऊ त। यहाँ हेर त, फर डिस्टेन्स ल्याम्डा हेर है, यो माथिको फिगर हेर। ल, फर डिस्टेन्स ल्याम्डाको लागि फेजको भ्यालु कति छ, एङ्गल कति बनाएको छ भन त? टु पाई बनाएको छ कि छैन? हेर त, यहाँदेखि यहाँसम्मको डिस्टेन्स ल्याम्डा भयो। ल्याम्डा फर डिस्टेन्स फेज कति बनाएको छ पार्टिकलले भन त? टु पाई बनाएको छ कि छैन? बनाएको छ। भनेपछि हेर है, हेर है, बुझ है, बुझ है, म क्विक भनिदिइहालेँ। यो कुरा बुझेन भने मलाई भोलि सोध ल, किन भन्दा क्लास लगभग ओभर हुन थालिसक्यो। अनि म यहाँ एकचोटि सर भनिदिन्छु मात्र, अलिक छिटो छिटो भनिदिन्छु। ल, छिटो छिटो त त्यस्तो आत्तिनु पर्दैन। डिस्टेन्स फाइको लागि फेज टु पाई भयो है भनेदेखि हेर है, फर डिस्टेन्स वानको लागि चाहिँ फेज कति हुन्छ अरे? फेज कति हुन्छ अरे भन्न त? टु पाई बाई ल्याम्डा हुन्छ है। भनेदेखि फर डिस्टेन्स हामीलाई त एक्स डिस्टेन्सको निकाल्नु छ नि त, किन भन्दा पी भन्ने पार्टिकलको फेज निकाल्नु छ नि त, हो कि भन न। सो मैले सिम्पल युनिटरी मेथड लगाएको है। अब फर डिस्टेन्स एक्सको लागि हो भनेदेखि फेजको भ्यालु कति आउँछ अरे भन त? टु पाई बाई ल्याम्डा अनि यक्स आउँछ, बुझ्यौ? सो हेर, सो यही नै एउटा रिलेसन हो जसले चाहिँ हामीलाई फेजको र डिस्प्ले यो जुन यतापट्टि हुने डिस्प्लेसमेन्टलाई हामी के भन्छौँ? Displacement along the direction of propagation of wave भन्छौँ। यो दुइटा बिचको रिलेसन निकाल्नको लागि भनेर यसैले हामीलाई हेल्प गर्छ। ल, यो चाहिँ कहिले पनि नबिर्सिनु है। फेज निकाल्नको लागि भनेको चाहिँ टु पाई बाई ल्याम्डा हुन्छ इन्टु कति रे? यक्स भनेर यो चाहिँ सोधिरहन्छ है हामीलाई, न्युमेरिकलहरूमा एकदम चाहिरहन्छ। यो चाहिँ एकदम ख्याल गर्नु, याद गर्नु। सक्छौ भने याद गर, सक्दैनौ भने पनि त्यसलाई चाहिँ यादै गर्नुपर्छ। ल ल, आजलाई के यतिसम्म मात्र गर्ने हो त भन त? यो फेज भनेको चाहिँ पी भन्ने पार्टिकलको है। फेरि यो के सरले निकाल्नु भयो भन्ने सोचौला जाने बेलामा। यो पी भन्ने पार्टिकलको चाहिँ यो ठाउँले बनाएको फेज एङ्गल हो। यो फाइको भ्यालु चाहिँ यति हो क्या। यसलाई मैले फाइ पी भनेर पनि लेख्न पाउँछु। पीको हेर, टु पाई बाई ल्याम्डा भनेको एउटा यो सम्झिनै पर्ने कुरा सम्झिने, इन्टु यक्स। यक्स भनेको चाहिँ पीले चाहिँ along the direction of propagation of वेभमा बनाएको डिस्टेन्स के एक्स भनेर यसलाई सम्झिने। यो पीको के आउँछ? फेज आउँछ। ल ल, आजलाई यति नै गरौँ होला।
कस्तो खाले एङ्गल भन्नुभएको अरे?
कस्तो खालको एङ्गल हेर न, यसलाई एङ्गल भन्नाले त एङ्गल बन्ने नै होइन। हेर, मलाई कसले सोधेको? विपनले सोधे। विपन?
हजुर सर।
एङ्गल भन्नाले एङ्गल बन्ने नै त होइन, तर यसलाई डिनोट गर्दाखेरि चाहिँ त्यो फाइ पी भनेर डिनोट गरिन्छ क्या, फाइले डिनोट गर्ने हो क्या।